बल्ल विदेश आएछु है जस्तो फिल भएको क्या मलाई त। तर यहाँ प्रायः आफ्नो सुरमा हुन्छ, त्यही भएर हेरिन्छ अनि त्यसपछि फर्किने हो। ट्याक्सी ड्राइभरकोबाट कल गरायो होला। We'll go to have some food.
Almost 3 years.
And you are so tall, see? Oh my gosh, see? Thank you. Hello, sir. What we'll do? We say
Oh my God.
Hello everyone, welcome back to my channel. If you are new here, this is me Pushpa. हजुरहरू पुरानो हुनुहुन्छ भने त थाहा छँदैछ। र आज चाहिँ मैले अर्को नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ स्पेसली म चाहिँ मेरो साथीलाई भेट्न जाँदैछु, किनभने ऊ चाहिँ मसँग पहिला काम गर्ने साथी हो। अनि आज चाहिँ मेरो डे अफ थियो, म चाहिँ रुममै थिएँ। तर ऊ चाहिँ यतिकै मलाई नभनिकन उता मैले काम गर्ने, पहिला हामीले काम गर्ने ठाउँमा भेट्न गएको रहेछ, म थिइनँ। अनि मलाई चाहिँ दाइले कल गर्नुभएको छ, साथी भेट्न आएको छ भनेर। अनि म चाहिँ यतिकै रुममा थिएँ। अनि फेरि उसँग कुरा भयो। अनि त्यसपछि चाहिँ फेरि हामी दुईजनै सल्लाह गरेँ कि दुबई मलमा जाउँ भेटौँ भनेर। बेलुकातिर साँझतिर रमाइलो पनि हुन्छ। उसँग नभेटेको त अलमोस्ट मोर देन 2 इयर्सभन्दा धेरै भइसक्यो होला। पहिला हामीसँगै काम गर्थ्यौँ, ऊ चाहिँ यहाँबाट छोडेर ऊ चाहिँ युएई बाहिर गएको थियो, मतलब ऊ चाहिँ कतार एयरवेजमा काम गर्छ। ऊ चाहिँ उसको सायद फ्लाइट यहाँ परेको थियो होला। राम्रोसँग अघि फोनमा कुरा गर्न पाएन, तर भेटेर हामी कुरा गर्नेछौँ। र मेरो भिडियोलाई लास्टसम्म हेरिदिनु होला। र यति भन्दै म चाहिँ यहाँबाट निस्किन्छु। उसको चाहिँ लोकल यहाँको युएई नम्बर छैन, उसले मलाई भनिरहेको थियो। उसले मलाई इन्स्टाग्राममा मेसेज गर्छ होला, कसरी भेट्छु भन्दाखेरि चाहिँ म चाहिँ दुबई मल गएर वेट गर्छु, 5:30मा भेट्ने कुरा छ। अब ऊ त्यहाँ आयो भने उसले मलाई टेक्स्ट गर्छ, म अगाडि पुगेँ भने म उसलाई टेक्स्ट गर्छु, दुईजना चाहिँ त्यसरी भेट्छौँ। I hope I will be able to meet her, किनभने नम्बरै छैन, कसरी अब नेट कनेक्ट गरेर उसलाई टेक्स्ट गर्ने हो, अब उसले पनि त्यसरी गर्ने, डाइरेक्ट कन्ट्याक्ट गर्नलाई चाहिँ नम्बर छैन क्या। त्यही पनि अब चाहिँ ट्राफिक टाइम पनि हुन्छ यो टाइममा चाहिँ। अनि म चाहिँ यहाँबाट निस्किन्छु। See you there, see you. So म चाहिँ मेट्रो स्टेसनबाट बाहिर आइसकेको छु। मलभित्र पुग्नलाई चाहिँ मेट्रो स्टेसनबाट अलिकति धेरै नै हिँड्न पर्छ। यो बुर्ज खलिफाको मेट्रो स्टेसनबाट चाहिँ सो एक्लै हिँडिरहेको छु। ऊ कति बेला आइपुग्छ थाहा छैन। अब अलमोस्ट 5:30 हुन पनि लागिसक्यो। म चाहिँ अन टाइममै पुग्ने रहेछ। मलभित्र गएर चाहिँ हिँड्न पर्ने हुन्छ धेरै नै, त्यही भएर मैले चाहिँ स्लिपर लगाएको छु। सुई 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 हिँड्नलाई सजिलो। कस्तो दामी देखेको, सबै आफ्नै आफ्नै सुरमा हिँडिरहेछन्, गइरहेछन्। दुबई मल चाहिँ नर्मली आउन चाहिँ अरू बेला पनि आइरह हुन्छ, तर भिडियो यसरी बनाएको चाहिँ फर्स्ट टाइम हो। अनि मलाई चाहिँ पहिला सुरुमा फर्स्ट टाइम मेरो दुबईमा एक्सपिरियन्स चाहिँ कस्तो थियो भने, मलाई चाहिँ दाइहरूले अरू अरू यता क्यारीफोरतिर, बाहिरको मल, सानो सानो मलहरू पनि लानु भइरहेको थियो। अनि मलाई चाहिँ त्यति बेलासम्म चाहिँ मलाई कस्तो बाहिर विदेश आएको फिलै भइरहेको थिएन। अनि जब दुबई मल ल्याउनु भयो, अनि मल ल्याएपछि चाहिँ अनि बल्ल मलाई चाहिँ म चाहिँ बाहिर आएको रहेछु भन्ने जस्तो त्यस्तो फिल भएको क्या। म त सुरुमा नेपालबाट आउँदाखेरि त म अबुधाबी आएको थिएँ नि त। अनि अबुधाबी त त्यही पनि यहाँ दुबई जस्तो छैन सिटी, त्यही पनि अबुधाबीको पनि साबिया भन्ने ठाउँतिर लगेर राखेको थियो। त्यति बेलासम्म मलाई विदेश आएको हो कि म कहाँ आएको जस्तो फिल भइरहेको थियो। तर जब दुबई मल आयो, घुम्यो, अनि त्यसपछि बुर्ज अल अरब बिच लानुभयो, अनि मात्र सुरुमा त मलाई दाइहरूले के भन्नुभइरहेको थियो, ल विदेश यही हो भनेर बर दुबईको त्यो बोट चलाउने ठाउँहरूमा लगेर यही हो विदेश, विदेशको बिच यही हो भन्दै देखाउनु भएको थियो। अनि यस्तै हुन्छ भन्दा मलाई त्यति बेला नि मैले भनिरहेको थिएँ, ए अलिक राम्रो राम्रो ठाउँ लानु न भनेर। अनि जब बाहिर गएँ अनि त्यसपछि चाहिँ अलिकति त्यो बिच गएपछि अनि दुबई मल आएपछि चाहिँ बल्ल अनि म चाहिँ बल्ल विदेश आएछु है जस्तो फिल भएको क्या मलाई त। म यसरी चाहिँ ओपनली चाहिँ भिडियो गर्दैन नि त, त्यही पनि मैले एउटा भिडियो हेरेको थिएँ। मान्छेलाई तपाईँलाई भिडियो बनाउनु छ भने चाहिँ मान्छे जस्तै जस्तो सुकै क्राउडेड एरियामा पनि you should not get nervous होइन। तर म चाहिँ अहिले चाहिँ नर्भसै भइरहेछ अलिअलि, कस्तो कस्तो हिँडी पनि रहेछु। त्यही माथि म फेरि हिँड्दाखेरि नर्मली छिटै हिँड्छु कि अलिक बिस्तारै हिँड्नु पऱ्यो। हिँडी पनि रहेछु। अनि यति धेरै यहाँ त झन् मान्छे आउने जाने, तर यहाँ प्रायः आफ्नो सुरमा हुन्छ, त्यही भएर मैले यहाँ बोल्नलाई खासै मतलब पनि लागेको छैन। मेरो साथी चाहिँ कति बेला आउँछ थाहा छैन। म चाहिँ अब टाइममै पुग्न लागिसक्यो, लगभग आधी बाटो आइसक्यो।
भित्रै मलमा गएर भेटिन्छ। अनि त्यसपछि चाहिँ वाटर फाउन्टेनहरूको टाइमहरू चाहिँ 7 बजे 8 बजे त्यस्तो बेला स्टार्ट हुन्छ जस्तो लाग्यो। त्यति बेला भयो भने चाहिँ अनि हेरिन्छ, अनि त्यसपछि फर्किने हो फेरि। हिँडेर फाइनली यहाँ आइपुग्यो। अब यहाँबाट चाहिँ आरामले जाने हो, त्यस्तो गर्मी पनि हुँदैन। टक्क मलभित्र आएपछि त चिसो चिसो फिल हुन्छ नि त।
र भित्र पुगिसकेपछि चाहिँ उसलाई मैले इन्स्टाग्राममा टेक्स्ट गरेँ, म चाहिँ मलभित्र आइसकेको छु, वेट गरिरहेको छु भनेर। ऊ आएसम्म चाहिँ म यता मलभित्र यताउता घुमिरहेको थिएँ।
म चाहिँ यहाँनिर ग्राउन्ड फ्लोर H&M स्टोरको अगाडि आएर वेट गरिरहेको छु। उसले मलाई भर्खरै कल गरिरहेको थियो, सायद ट्याक्सी ड्राइभरकोबाट कल गरायो होला। मैले उसलाई यहीँनिर ग्राउन्ड फ्लोर H&M स्टोरको अगाडि छु भनेर चाहिँ हेरौँ कहाँबाट आउँछ। Finally we meet. You was staying in Al Barsha, right?
Yes.
Okay. After a long time. So we'll go to have some food.
3 years, almost 3 years.
Yeah, I think it's 3 years. You left in 2021 or?
2022 beginning, so it's like end of 2021.
Okay. So where you will go?
Oh, March 22.
You're looking so pretty. And you are so tall, see?
Coffee and then mojito.
Look at our height. Okay.
Yeah, Jamie Oliver, it's Italian, but I don't like them. I prefer not really.
Okay. So you prefer special house.
Social house, it's nice. View, it's nice. And the pasta, prawn pasta is the best.
Okay.
I think I was here before. Yeah.
The pretty lady is here.
Table book गरेर हामीले चाहिँ होस्टेसलाई वेट गरिरहेको थियौँ हामीलाई असिस्ट गर्नको लागि। त्यतिकैमा उहाँ आउनुभयो। उहाँ चाहिँ अघि अघि जाँदै हुनुहुन्छ अनि मेरो साथी र म चाहिँ पछि पछि यहाँ सामान हेर्दै के के हेर्दै गइरहेको थियौँ। अनि मेरो चाहिँ फर्स्ट टाइम हो यो स्पेसल हाउसमा। ऊ चाहिँ पहिला पनि गइसकेको रहेछ। मलाई देखाउँदै हिँडिरहेको थियो उसले। अनि के अर्डर गर्नु पऱ्यो भने यहाँ आएर गर्दा पनि हुन्छ भनेर भनिरहेको थियो। यतिकैमा हामी बाहिर गएर बसिरहेको थियौँ। अनि ड्रिङ्क्स पनि हामीले अर्डर गरिसकेर पिउँदै बसिरहेको थियौँ। अनि गफ गफ सुरु भयो हाम्रो, कति धेरै वर्षपछि भेटेको। ब्याकग्राउन्डमा चाहिँ एकजना आन्टीहरू दिदी हुनुहुन्थ्यो। अनि मैले ट्याक्क यो एउटा फ्लावर राखिदिएँ सबैलाई, फेरि भिडियोतिर लगाउँदाखेरि अब के भयो भने गाह्रो हुन्छ नि त। यो चाहिँ मैले भोइस ओभर गरिरहेको छु किन भन्दाखेरि यहाँको म्युजिक चाहिँ एकदमै लाउड थियो अनि उता वाटर फाउन्टेनको पनि म्युजिक चाहिँ पुरै बजिरहेको थियो नि त। अनि त्यो भएकोले मैले त्यो म्युजिकलाई चाहिँ यसरी राख्न नमिल्ने भएर कपिराइट्सको प्रब्लमले कपिराइट लाग्यो भने त फेरि गाह्रो हुन्छ। अनि हाम्रो यो उसको पास्ता अनि मेरो फुड थियो। खुसी खुसी हुँदै दुईजनाले खाइरहेछौँ, गफगाफ पनि भइरहेछ। उसले मलाई खुवाउनु खोजिरहेको थियो तर मैले अलरेडी मुखमा यति खाना लगाइसकेको थिएँ। हेर्नु कति खुसी हुँदै खाछौँ हामीले। गफगाफ फेरि दुईजना केटी केटीको भेटेपछि यस्तै हो। उसलाई चाहिँ यत्रो चिली परेछ जुन चाहिँ उसले त्यस्तो पिरै खान सक्दैन अनि मलाई खान्छस् भन्दै थियो। मैले नि अलरेडी स्पाइसी अर्डर गरेको थिएँ, खाएन। अनि मैले हाम्रो फुड यो चाहिँ 6 बजेको वाटर फाउन्टेन स्टार्ट भयो। अनि यतिकै हेर्दै बसिरहेको थियौँ हामी यहाँनिर। त्यसपछि गफ गफ त त्यत्तिकै कन्टिन्यू भइरहेको थियो। उसको चाहिँ 2 डेज अफ भएको भएर यतै घुमघाम चलिरहेको थियो। अनि यो टाइममा चाहिँ हामीले भेटेको। उसले चाहिँ यताउता गरेर यासतिर बिहान ब्रेकफास्ट गयो भनेर भनिरहेको थियो। त्यही हो हाम्रो त कुराकानी। भोइस ओभर गर्न चाहिँ अलिकति गाह्रो हुँदो रहेछ। मैले चाहिँ अरू बेला भोइस ओभर यसरी गरेर भिडियो चाहिँ बनाएको थिइनँ। खाना पाएपछि यसरी खाइँदो रहेछ। यसको चाहिँ के हो, टपले के चिलायो त्यो के भनिरहेको थियो।
के बोल्ने के बोल्ने भयो, भगवान्, के बोल्ने। यहाँनिर हामीले त कति धेरै गफगाफ गर्दै गरिरहेको थियो, तर के हो, यहाँनिर म्युट गर्ने हुँदाखेरि के के भयो, के के भयो, यस्तै भयो।
We're super full. So now we're heading to the where?
Washroom.
Washroom. Yes, after the food. Okay, bye. See you. Thank you. Hello. We'll go from this and bye. So we'll go from this side. See? Oh, you're super tall. यो चाहिँ चाइना टाउन भन्दो रहेछ। म चाहिँ अहिले फर्स्ट टाइम आएको हो। मलाई नि उसले साथीले ल्याएको। अहिलेसम्म म एकचोटि पनि आएको थिएन है यहाँनिर। यहाँदेखि चाहिँ अब उसको पनि भोलि बिहानको फ्लाइट छ अरे, उसलाई पनि चाँडै नै जानुपर्छ। अनि मेरो पनि बिहानको ड्युटी छ भने चाहिँ म पनि चाँडै जानुपर्छ। Maybe we'll finish our videos or what we'll do?
Follow Pushpa Insta.
Yeah, please do subscribe my channel.
Please subscribe.
Don't forget.
If you subscribe, I'll come again.
Yeah, for sure. When you come back, then we'll meet again here.
Bye bye.
Bye bye. See you in the next video. Hope inshallah. We say inshallah.
Oh my God, What is he here?
What did you say?
Nothing, what I said. Anyway, guys, follow Pushpa.
Follow, do subscribe.
She'll be the most famous maybe soon.
Oh, please stop it.
Yes.
But I hope we'll meet again.
Yeah.
But next time, please, you can say like maybe before 1 day or maybe few hours. Then we can make a well like a nice plan that we can go somewhere. So bye bye guys, see you. We're leaving now because you'll go to the hotel and I need to go to the accommodation and have a safe flight.
Thank you so much.
Yeah, nice to meet you after long time.
Really, He's my first friend who decided to open the YouTube channel.
Oh, Yeah, thank you so much.
I'm really glad for you.
Yeah, thank you. Bye bye guys. Thank you for the watching our video.